नमस्ते। आज म मोतीबिन्दु अथवा कुनै पनि आँखाको अपरेसन गरिसकेपछि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो बारेमा यहाँहरूलाई छोटो जानकारी गराउँदैछु। हुन त अपरेसनपछि डाक्टर साहबहरूले अथवा नर्सिङ स्टाफहरूले यहाँहरूलाई यो कुरो पक्कै बताउनु भएकै हुनुपर्छ र कतिजना चाहिँ अब अपरेसन गरिसकेको पनि हुनुहुन्छ र कति तयारीमा पनि हुनुहुन्छ होला। उहाँहरूलाई चाहिँ यो जानकारी चाहिँ उपयोग हुन्छ भन्ने मेरो विश्वास लिएको छु। ल सुरु गरौँ है त। सर्वप्रथम यहाँहरूको प्रश्न हुनसक्छ, मोतीबिन्दुको अपरेसन गरेपछि हैन नुहाउनलाई के गर्ने भनेर यहाँ धेरैले सोध्नुहुन्छ। यसमा के छ भन्दाखेरि अपरेसन गरिसकेपछि घाँटीभन्दा तल चाहिँ भोलिपल्टबाटै नुहाउन मिल्छ नर्मल्ली पहिला जस्तो। मेन कुरो केयर गर्ने भनेको अपरेसन गरेको सुरुको 2 हप्ता एकदमै क्रिटिकल हुन्छ, किनकि इन्फेक्सन हुने चान्सेस यतिखेर एकदम हाई हुन्छ, त्यसपछि चाहिँ अलिकति कम हुन्छ। त्यही भएर चाहिँ माथिपट्टिको यो घाँटीभन्दा माथिपट्टिको भागमा अति केयरफुल हुनुपर्छ। कपाल नुहाउन सकिन्छ तर टाउकोलाई यसो पछाडि लगेर हैन आँखामा पानी नपर्ने गरी चाहिँ नुहाउनु पर्ने हुन्छ। र आँखालाई चाहिँ जहिले पनि के हुन्छ, यो धाराको पानीहरूले सफा गर्नु हुँदैन, किनकि त्यसमा ब्याक्टेरिया कन्टामिनेसन भएको हुनसक्छ, टङ्कीको पानीहरू हैन। र आँखा सफा गर्नलाई चाहिँ एउटा भाँडामा चाहिँ पानी लिने, त्यसमा कपास पनि राख्ने हैन, त्यसलाई उमालेर अनि चिस्याएपछि त्यो चाहिँ गर्न सकिन्छ। यसरी चाहिँ शरीरको र आँखाको चाहिँ केयर राख्न सकिन्छ। अब दोस्रो कमन प्रश्न यहाँहरूलाई आउँछ, टिभी र मोबाइल कहिलेबाट हेर्न मिल्छ भन्ने कुरो है। अब टिभीको हकमा चाहिँ हामीले अलिकति परबाट हेर्न पर्ने भएको भएर यो भोलिपल्टबाटै हेर्न मिल्छ, तर एकदम दिनभरि हेर्न भएन, केही लिमिटेड टाइमको लागि हैन इम्पोर्टेन्ट कुराहरू हेर्न सक्नुहुन्छ भोलिपल्टबाट। र मोबाइलको हकमा चाहिँ मोबाइल चाहिँ नजिकमा हेर्नुपर्ने हुन्छ, त्यही भएर म यहाँहरूलाई एटलिस्ट एक हप्ता चाहिँ त्यो नगर्न चाहिँ म सल्लाह दिन्छु, त्यसपछि आफ्नो हिसाबले गर्न सकिन्छ। तेस्रो प्रश्न आउँछ खानेकुराबारे है। यहाँ धेरै भ्रमहरू छ खानेकुराको बारेमा। म के भन्छु भने अपरेसन गरेपछि तुरुन्तै पछिबाट पनि सबै कुरो खान मिल्छ, खानामा केही पनि बार्नु पर्दैन है। जुन नर्मल हेल्दी खाना हुन्छ त्यो चाहिँ मजाले खान सकिन्छ। धेरै जसोले लसुन प्याजले घाउ पाक्छ भन्नुहुन्छ, त्यो केही पनि होइन, भ्रम मात्र हो। माछा मासु लसुन प्याज सबै नर्मल्ली खान मिल्छ। त्यस्तै आउँछ अर्को औषधि हैन। अब औषधि कहिलेसम्म हाल्ने भन्ने कुरो हुन्छ र कुन कुन औषधि हाल्ने भन्ने हुन्छ। प्रायः जसो हामीले चाहिँ दुई थरीको औषधि दिन्छौँ अपरेसनपछि। एउटा निचर्ता दुध जस्तो आउँछ, त्यसलाई हामीले स्टेरोइड भन्छौँ, र अर्को चाहिँ पानी जस्तो आउँछ, त्यसलाई एन्टिबायोटिक भन्छ। सरदर सुरुको 2 हप्तामा चाहिँ हामीले फ्रिक्वेन्टली एन्टिबायोटिक र स्टेरोइड हाल्छौँ, कसै कसैले 6 पटक 8 पटकसम्म दिनुहुन्छ। त्यसपछिको चाहिँ 1 महिना चाहिँ औषधि स्टेरोइडलाई चाहिँ घटाएर हाल्छौँ भने एन्टिबायोटिकलाई घटाउनु पर्दैन। अब हामीले यसरी बुझौँ, सरदर टोटल औषधि चाहिँ 1.5 महिना जति आँखामा हाल्नुपर्छ। र आँखाको अपरेसन गरिसकेपछि आँखाको लागि भनेर कुनै किसिमको ट्याब्लेट खानु पर्दैन है, नर्मल कन्डिसनमा मैले भन्दैछु। र केही आँखामा अलिकति हल्का दुख्यो भने चाहिँ पेन किलर 1-2 दिनलाई खान सकिन्छ। त्यस्तै यहाँहरूले प्रेसर सुगरको औषधि खाइराख्नु भएको छ भने यसलाई नियमित रूपले अपरेसन गरेपछि भोलिपल्टबाटै यो अथवा अपरेसन गरेसँगै सँगै पनि खान सकिन्छ, यसमा कुनै बार्नु पर्दैन। त्यसपछि आउँछ चस्माको कुरो है। अब कालो चस्मा र सेतो चस्मा हुन्छ। अब चस्मा लगाउनुको मुख्य उद्देश्य के हो त अपरेसन पछि भन्दाखेरि दुईवटा हुन्छ। एउटा चाहिँ आँखामा डाइरेक्ट धुलो नपरोस्, धुलोका कणहरू हैन, फोहोर इन्फेक्सन नजाओस् भन्ने एउटा हुन्छ भने बाहिर चर्को घाममा चाहिँ डाइरेक्ट आँखामा लाइट नपरोस् भन्ने पनि हुन्छ। त्यस कारणले चाहिँ धेरैले के गर्नुहुन्छ, घरभित्र बस्दा पनि रातिमा पनि कालो चस्मा लगाएर बस्नुहुन्छ। यो गर्नु आवश्यक छैन हैन। घरभित्र यहाँहरूले मजाले चस्मा खोलेर बस्न सक्नुहुन्छ अथवा सेतो रङको चस्मा प्रोटेक्टिभ हिसाबले लगाउन सक्नुहुन्छ भने कालो चस्मा चाहिँ बाहिर आउटडोरमा चाहिँ लगाउँदा बेटरै हुन्छ। तर आजभोलि चाहिँ के हुन्छ, तपाईँको लेन्समै, लेन्स यति अत्याधुनिक भइसकेको छ कि लेन्समै हजुरको चाहिँ त्यो नेचुरल फिल्टरहरू हुन्छ, त्यसले गर्दा पनि हामीले सेतो चस्मा लगाएर बाहिर हिँड्न हुन्छ। अब अर्को हुन्छ पावरवाला चस्मा हैन। कसै कसैलाई अपरेसन गरिसकेपछि पावरवाला चस्मा लगाउनु पर्ने हुन्छ। युजली हामीले यो कहिले प्रिस्क्राइब गर्छौँ भन्दाखेरि नजिकको लागि चाहिँ हामीले 2-3 दिनपछि नै त्यो चस्मा प्रिस्क्राइब गर्न मिल्छ र डिस्टेन्सको लागि चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो आँखाको पावर सेटल हुन केही समय लाग्ने भएको भएर युजली मेसिनले अपरेसन गरेको अथवा फेको सर्जरीमा चाहिँ हामीले 2 हप्तापछि चस्मा दिन्छौँ भने हातले अपरेसन गरेको एसआइसिएस, म्यानुअल एसआइसिएसमा हामीले युजली 1 महिनापछि चाहिँ डिस्टेन्स करेक्सन चाहिँ दिन्छौँ। त्यति बेलासम्म आँखाको चाहिँ त्यो रिफ्र्याक्टिभ स्ट्याटस चाहिँ स्टेबल हुन्छ भन्ने एउटा विश्वास छ। अब अर्को प्रश्न धेरैको आउँछ, मैले मोतीबिन्दु अपरेसन गरिसकेँ, फेरि मेरो आँखामा मोतीबिन्दु हुन्छ कि हुँदैन हैन। यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि मोतीबिन्दु भई अपरेसन गरेपछि फेरि मोतीबिन्दु आँखामा हुँदैन, तर कहिलेकाहीँ केही व्यक्तिहरूमा चाहिँ त्यो लेन्स राख्ने भाँडो जुन हुन्छ, हामीले क्याप्सुल भन्छौँ, त्यसमा चाहिँ जालो लागेको हुनसक्छ। हो, त्यस्तो अवस्थामा चाहिँ सिम्पली एक अपरेसन गरेको 2-2.5 महिनापछि त्यसलाई लेजर ओपिडीमै लेजर प्रोसिड्युरबाट त्यसलाई हटाउन सकिन्छ। र अब भिजिटिङ सेड्युल कस्तो हुन्छ त अपरेसन गरिसकेपछि भन्दा, साधारणतया यदि कुनै कम्प्लिकेसन छैन, सबै कुरो नर्मल केस हो भने हामीले अपरेसन गरेको भोलिपल्ट एकचोटि आँखा चेक जाँच गर्न बोलाउँछौँ। त्यसपछि कसै कसैले एक हप्तामा बोलाउनुहुन्छ भने कसै कसैले 15 दिनमा बोलाउनुहुन्छ सेकेन्ड फलोअप। यो आफ्नो प्रोटोकल हो, दुइटै ठिक छ, त्यो अनुसार आउने। र त्यसपछि थर्ड फलोअप चाहिँ युजली एक महिना डेढ महिनापछि र त्यसपछि आवश्यकता अनुसार गरिन्छ। यो चाहिँ विशेष कुराहरू र भयो र विशेष परिस्थितिमा अरू आफ्नो ठाउँमा छँदैछ। र मैले यहाँहरूलाई यो बेसिक कुराहरू बताउने कोसिस गरेँ है। यसमा पनि कति कुरोहरू छुट्यो होला, केही जानकारी जिज्ञासा छ भने यहाँहरूले मलाई प्रश्न पनि लेख्न सक्नुहुन्छ त्यसमा। हस् त, नमस्कार।